नमस्कार दर्शकबिन, स्वागत छ फोकस नेपालमा। यति बेला हामी काठमाडौँको फुटपाथ क्षेत्रको भिडियो लिएर आएका छौँ। यति बेला काठमाडौँ महानगरले उपत्यकाभित्र नै फुटपाथ निर्माणको कार्यलाई तीव्रता दिएसँगै यति बेला काठमाडौँ उपत्यकाभित्र नै फुटपाथ निर्माणको कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। यति बेला काठमाडौँ उपत्यकाभित्र नै रङ्गीचङ्गी फुटपाथको निर्माण भइरहेको छ भने यति बेला काठमाडौँ उपत्यकाले छुट्टै मुहार पनि फेरिसकेको छ। पहिलेको तुलनामा यति बेला काठमाडौँ उपत्यकामा नसोचेका परिवर्तनहरू भइरहेका छन्। यति बेला काठमाडौँ महानगरले काठमाडौँको खाली रहेको स्थानहरूको सदुपयोग गर्दै त्यस्ता स्थानहरूमा पार्कको निर्माण गर्ने, गार्डन बनाउने, व्यायाम स्थल र निशुल्क शौचालयदेखि लिएर पिउने पानीको सम्म व्यवस्था गरेको छ भने यति बेला उपत्यकाभित्र नै रङ्गीचङ्गी फुटपाथको निर्माण तीव्र गतिमा अगाडि बढिरहेको छ। यति बेला पहिलेको तुलनामा फुटपाथ क्षेत्रहरू पनि एकदमै फराकिला भएका छन् भने फराकिलो फुटपाथले गर्दा यति बेला मानिसहरूलाई आवतजावत गर्न पनि ठुलो राहत मिलेको छ। पक्कै पनि दर्शकबिन, काठमाडौँ महानगर र मेयर बालेन शाहले चालेका यी कदमहरूलाई कस्तो रूपमा लिनुभएको छ, आफ्नो मनमा लागेका सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला र अन्य जानकारीको लागि हामीसँगै जोडिनुहोला। यति बेला काठमाडौँ उपत्यकाले छुट्टै मुहार फेरिसकेको छ भने पहिलेको तुलनामा यति बेला काठमाडौँ उपत्यकामा धेरै नै परिवर्तनहरू भइरहेका छन्। क्रमिक रूपमा यति बेला उपत्यकाभित्र नै सुधारिएको अवस्था रहेको छ। पहिलेको तुलनामा यति बेला फुटपाथ क्षेत्रहरू पनि एकदमै फराकिला छन् भने फुटपाथ क्षेत्रहरूमा रङ्गीचङ्गी टाइलहरू बिछाएर अझ सुन्दर बनाउने काम पनि भइरहेको छ भने छेउछाउमा बोट बिरुवा र फुलहरू रोपेर अझ सुन्दर बनाउने कार्य अगाडि बढिरहेको छ। यति बेला पहिलेको तुलनामा एकदमै फराकिलो फुटपाथ बनेको छ भने फराकिलो फुटपाथले गर्दा मानिसहरूलाई पनि आवजावत गर्न ठुलो राहत मिलेको छ। पक्कै पनि दर्शकबिन, काठमाडौँ महानगरले यति बेला नेपालमै पहिलोचोटि रङ्गीचङ्गी र फराकिलो फुटपाथको निर्माणको कार्य थालनी गरेको छ। यति बेला उपत्यकाभित्रकै फुटपाथ क्षेत्रहरू फराकिला भएका छन् भने सबै फुटपाथहरू यति बेला रङ्गीचङ्गी इँटाले भरिएको छ।